अब यहाँ पक्कै पनि ठुलो माछा आउन सक्छ है साथी। यहाँ माछा उफ्रेको अघि देखेको छु, असला हुनसक्छ, तपाईँहरू हेरिराख्नुहोस्। हेरौँ त, पक्कै पनि त्यहाँ माछा उफ्रिँदै थियो अघि। ओ देखियो यार, यत्रो यत्रो ठुलो माछा रहेछ, ठुलो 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 ठुलो। ओ आँच यार, खतरा आइदियो त हौ। ल आमामामा, माछा मलाई
असल आयो, सबैभन्दा राम्रो माछा।
असल आएछ नि त। अनि सबैभन्दा अरुणको बेस्ट अड्किँदो रहेछ त यार फेरि यो त।
यो काँडा हुन्छ यसको, पखेटामा चाहिँ काँडा हुन्छ, यत्तिकैमा अल्झिन्छ नि यो।
ल भरेको लागि सितन भइहाल्यो एउटा। माथि हान्नु नि त यार, उसले अलिक तल हान्नु पर्थ्यो नि त। तिम्रो जाल हान नि अलिक रहन्छ क्या। यो माछा त यस्तो हो नि त यार, पाखा पाखा
काफी रहन्छ नि बिस्तारै
अलिक तल हान्नु पर्थेन होला नि हौ तिमीले।
होइन,
ल ठिक छ, कतिवटा अब यहाँ गर्ने बेला यहाँ राखौँ है, यहाँ एउटा, दुईटा, दुईटा, तिनवटा, तिनवटा। हिजो यहाँ 94वटा परेको हिजो। आज अघि यहाँनिर बल्छी खेल्नेले अघि बिच्काइदिइसकेको थियो। अहिले चारवटा। ल साथी हो, चारवटा भइहाल्यो, चारवटा, पाँचवटा, पाँचवटा, छवटा, त्यसले सातवटा,
आठवटा।
सात आठवटा जम्यो। त्यो छक्कोमा आठवटा आयो। हिजो चाहिँ यहाँ 94वटा आएको थियो यही ठाउँमा। यहाँ अघि बल्छी खेल्नेहरूले यहाँनिर अघि बिच्काइदिइसकेको हुनाले अहिले चाहिँ परेन, आठवटा। ल यो अन्तिम भिडियो साथीहरू, यही हो आजको। फेरि आएछ है माछा, दुईटा माछा आइसक्यो साथीहरू। ओहो दुईटा अहिले त निकै भएको छ त। यता अलिक छेउमा ल्याउँ, खिचौँ अलिक ठुलो सट्टा भइहाल्यो। ल ठिक छ। ल गजब आयो चाहिँ, गजबको 1 केजीको आएछ। ओ अर्को केजीको आएछ फेरि, 2 केजी भयो साथी माछा, 2 केजी। यता 1 केजीको आयो फेरि। ठिक छ, अघिसम्म आएको थिएन, अब आउन लागेको छ। फेरि पनि एउटा झिकिसक्यो, अझै जाल निकाल्नै बाँकी छ। अब कति माछा आउँछ भन्ने यकिन छैन अहिलेसम्म, तर जाल केमा ढुङ्गामा अड्किए जस्तो छ। अर्को पनि आयो है साथी हो माछा, देखिसक्यो त्यहाँ। माछा आयो तर जाल अड्केको अवस्था छ। माछा मार्नु माछा खानु सजिलो मात्र हुन्छ साथी हो, मिठो हुन्छ, तर यो जाल किन्नु बनाउनु होइन, अनि आएर यसरी पानीमा डुबेर निकाल्नु कति गाह्रो हुन्छ, त्यो त अब माछा मार्नेहरूलाई मात्र थाहा हुन्छ। केटोले माछा एउटा त माथि निकाल्दैछ, तर अरू चाहिँ अब के छ भित्र, जाल अड्क्यो। जाल अड्केको हुनाले अब केटोले भइरहेछ।
आयो के हो माछा? अह, माछा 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 अहिले आयो धेरै माछा, अहिले 3-4वटा आयो फेरि। तल झर्ने बेला भए जस्तो छ है मुनिको। ओइ त्यसलाई मारेर मुनिको चाहिँ लिइहाल न, झुन्डिरहेछ मुनि मुनि झर्नु आँट्यो एउटा, झर्दैन, अल्झिरहेछ यार। माछा अहिले आएको छ फेरि, अहिले 6-7वटा आयो फेरि। त्यहाँ माथि पनि छ माछा, माछै माछा छ साथीहरू। छक्को है फेरि लगत्तै। माछा फेरि एउटा छ, एउटा। अरुणको यो बिचमा यतापट्टि अर्को भँगालो, यतापट्टिको यतापट्टि अर्को। यो चाहिँ पहिला गुडुले घाट है, यहाँ नाउ लाउने ठाउँ त्यो पारिपट्टिको सङ्खुवासभाको चाहिँ त्यो हो यतापट्टि, यता चाहिँ भोजपुरको। अलिक पर गएर हान्नुपर्ने रहेछ नि त, अनि माछै छैन। 5 लाख जतिमा दिँदा हुन्थ्यो त त्यो लगेर है। होइन नि, आमाको चाहिँ नि। आयो त एउटा सानो आएछ। अहिले मध्येको ठुलो माछा है, झन्डै उम्केर गयो यार। फेरि आउने हो कि त असला असला। असला असला असला। अब चाहिँ हामी अन्तिम हान्ने यतापट्टि भँगालोमा हालेर अब यो बिचबाट यसो तर्दैछौँ। अनि यहाँ मासतिर यहाँ हानेको थियो भने यहाँ खेल्थ्यो नि माछा यार। तिमीलाई माछा खेल्ने ठाउँै थाहा नहुँदो रहेछ।
यहाँ एक छप्का हानेको थियो भने यहाँ आउँथ्यो असला, यहाँ मुनि थियो नि। ल यहाँ माछा हुनसक्छ, यहाँ धेरै हुने सम्भावना छ है साथी। यो माछाको खेल्ने ठाउँ यहाँ बुझेको छ। ल है साथीहरू, यो चाहिँ अन्तिम अन्तिम प्रहार। अलिक पर हान्नु पर्थ्यो क्या, तिमीले हान्नै नजान्दो रहेछौ नि यार।
कहाँ यत्रो कडा हानेर
उता कट्नु पर्थ्यो नि त धेरै, यहाँ त माछै छैन।
छ भने
अलिक परसम्म हान्नु पर्थ्यो, यहाँ माछा आएन।
निकासे यस्तो छ अनि निकासे खतम रहेछ नि त यार।
अलिक पर हान्नु पर्थ्यो क्या, यता नि आधीमा धेरै यता भयो। कसले बनाउनु त बनाएको छ यसो डोला। ल जाउँ अब।
Yeah.